पूर्व राष्ट्रपति एवं नेकपा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले पार्टीको 11औं राष्ट्रिय महाधिवेशनका सहभागी प्रतिनिधिहरूलाई देशको परिवर्तित अवस्था बुझेर नेतृत्व चयन गर्न सुझाव दिएकी छिन्। उनले प्रतिनिधिहरूलाई काठमाडौँको जाडोमा न्यानो स्वागत गर्दै महाधिवेशनको सफलताको शुभकामना समेत दिएकी छिन्। भण्डारीले जारी गरेको शुभकामना सन्देशमा भनिएको छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुन देशका विभिन्न स्थानबाट काठमाडौँ आएका सम्पूर्ण प्रतिनिधिहरूलाई काठमाडौँको जाडोमा न्यानो स्वागत गर्दछु। तपाई महाधिवेशन प्रतिनिधिहरू राजनीतिक रूपमा परिपक्व र आआफ्ना क्षेत्रका जिम्मेवार नेता समेत हुनुभएकाले पार्टीको आन्तरिक जीवन, मुलुकको परिवर्तित परिवेश तथा विश्व परिस्थितिबारे अवगत नै हुनुहुन्छ। उनले एमाले लोकतान्त्रिक मूल्य मान्यतालाई जोगाउनु पर्ने बताएकी छिन्। यस्तो परिवेशमा आयोजित पार्टीको सर्वोच्च निकायका रूपमा रहेको यो महाधिवेशन जबजका आधारभूत मान्यताहरूलाई आत्मसात गर्दै पार्टीभित्र लोकतान्त्रिक संवाद, स्वस्थ प्रतिस्पर्धा तथा सहकार्यको वातावरणलाई अझ सुदृढ बनाउँदै योग्य तथा सक्षम नेतृत्व निर्माण गर्न सक्षम हुनेछ भन्ने दृढ विश्वास लिएको छु, उनले भनेकी छन्। पूर्व राष्ट्रपति भण्डारीले मुलुक तरल राजनैतिक अवस्थाबाट गुज्रिरहेको सन्दर्भमा प्राप्त उपलब्धिहरूको रक्षा गर्दै थप उपलब्धि हासिल गर्न एकताबद्ध भएर अघि बढ्नु आवश्यक रहेको उल्लेख गरेकी छिन्। महाधिवेशनले मुलुक र जनताप्रति उत्तरदायी तथा दूरदृष्टिपूर्ण निर्णयहरू गर्न सफल होस् भनेकी छिन्। यसैबीच 11औं राष्ट्रिय महाधिवेशनका लागि मनोनित 108 जना महाधिवेशन प्रतिनिधिको सूची सार्वजनिक भएको छ। पार्टीको सचिवालय बैठकले विधान अनुसार मनोनित गरेका यी प्रतिनिधिसँगै महाधिवेशनमा कुल 2262 जना प्रतिनिधि सहभागी हुने भएका छन्। यद्यपि यो सूची सार्वजनिक हुनासाथ पार्टीभित्र विवाद उत्पन्न भएको छ। अध्यक्ष पदका दावेदार वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मनोनित सूचीप्रति गम्भीर असहमति जनाएका छन्। शुक्रबारको सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओली र आफू बसेर 108 जना प्रतिनिधि टुङ्गो लगाउने सहमति भएको थियो। सोही सहमति अनुसार आज बिहान दुवै नेताबीच छलफल हुने कुरा भएको, तर सहमति विपरीत एकलौटी रूपमा सूची प्रकाशित गरिएको पोखरेलले बताएका छन्। आज प्रकाशित सूची हिजो अध्यक्ष कमरेडले प्रस्तुत गर्नुभएको नामावली मात्रै हो। उनले भने, मैले हिजै आफ्नो समूहबाट अलग सूची प्रस्तुत गरेको थिएँ। दुवै सूचीबीच सहमति खोज्ने निर्णय भएको थियो, तर त्यो सहमति उल्लङ्घन गरियो। मनोनित प्रतिनिधिको छनौटमा ओली र पोखरेल समूहबीच 60-40 अनुपातमा भागबण्डा भएको बताइए पनि पोखरेल पक्षले यो प्रक्रियालाई एकपक्षीय भएको आरोप लगाएको छ। यसबीच पनि प्रतिनिधि छनौट प्रक्रियामा विभिन्न जिल्लामा विवाद देखिएको थियो। एमालेको 11औं महाधिवेशन भक्तपुरको सल्लाहघारीमा उद्घाटन भएको छ भने बन्द सत्र काठमाडौँमा सञ्चालन हुनेछ। महाधिवेशनमा अध्यक्ष पदमा ओली र पोखरेल बीच प्रतिस्पर्धा हुने अवस्थामा नयाँ विवादले पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई थप उजागर गरेको छ। पार्टीले सार्वजनिक गरेको सूचीमा विभिन्न क्लस्टरबाट मनोनित नेताहरू समावेश छन्।